नमस्ते, म इन्दिया शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत हावाहुरीको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लागौँ। आज हामी विन्ड एन्ड स्टर्म अर्थात् हावाहुरीका बारेमा अध्ययन गर्न गइरहेका छौँ। आजको यस पाठको बारेमा छलफल गर्नु पूर्व हामी केही कुराको बारेमा कुराहरू सेयर गरौँ। विशेष गरी चैत वैशाखको समयमा के हामीले बेसकन हावा चलेर धुलोहरू हावामा उड्दै गरेको, अनौठो आवाजहरू आइरहेको, हावा पनि बेसकन चल्दै गरेको, रुखका हाँगाहरू हावाले हल्लाइरहेको र कुनै कुनै हाँगाहरू लच्किरहेको देखेका छौँ त? अवश्य पनि हामीले यी सबै कुरा देखेको हुनुपर्छ। विशेष गरी चैत वैशाखको समयमा हाम्रो देशमा हावाहुरी सामान्य बनिरहेको हुन्छ। कहिलेकाहीँ त हावाहुरी पानीसँगै आउँदछ, जुन एकदमै डरलाग्दो र खतरा हुन्छ। यस्तो समयमा हामीले विभिन्न ठाउँहरूमा रुखका हाँगाहरू भाँचिएर मानिसहरू घाइते भइरहेको, कतै कतै गाडीहरूलाई थिचिरहेको, गाउँघरमा जस्ताको छाना भएका ठाउँमा घरको छानो उडाइरहेको समेत हामी सुन्न सक्छौँ। यस्तो हावाहुरीले नेपालको सन्दर्भमा विभिन्न धनजनको क्षति पुर्याउँदै आइरहेको छ। हो, आज हामी यही हावाहुरीको विभिन्न पक्षको बारेमा अध्ययन गर्न गइरहेका छौँ। तीमध्ये हामी पहिलो पक्ष भन्नाले हावाहुरी किन आउँछ यसको बारेमा केही जानकारी लियौँ। हावाहुरी आउनुका पछाडि विभिन्न कारणहरू रहेका छन्। त्यो मध्ये पहिलो भनेको यसको पहिलो कारण रहेको छ हावाको चाप अथवा दबाव। यो कसरी हुन्छ त? वायु चल्न एक ठाउँमा हावाको चाप बढी र अर्को ठाउँमा कम हुनुपर्दछ। म यहाँ एउटा उदाहरण चाहन्छु। दिनको समयमा सूर्यको किरणले गर्दाखेरि जमिन एकदमै छिटो तात्छ, तर जमिनको दाँजोमा पानीको सतह बिस्तारै तात्दछ। हावाका कणहरू जताततै हुन्छ। जब यी सूर्यको प्रकाशले तात्दछन् तब यिनीहरू माथितिर जान थाल्छन्। हामीलाई थाहा नै छ, हल्का वस्तु तैरिन्छ र गरुङ्गो वस्तु डुब्दछ। पानीमा मात्रै होइन कि हावामा पनि यो सिद्धान्त लागू हुन्छ। त्यसैले जमिनमाथि रहेका हावाका कणहरू तातेपछि माथितिर लाग्छन्। तापक्रम बढ्दा हावाको चाप कम हुन्छ, धेरै भयो भने छिटो दबाब दिन्छ र हावाको चाप जब तात्छ तब यिनीहरू फैलिन्छन् र दबाब कम हुन्छ। हावाका कणहरू तातेपछि हल्का हुन्छन्। त्यसपछि यो ठाउँ पुरै के हुन्छ? खाली हुन्छ, किनभने यहाँको कणहरू माथि गइसके। अब यो खाली ठाउँमा हावाको चाप कम हुन्छ, तर पानी माथिको हावाको कणको चाप बढी भइरहेको हुन्छ। त्यसैले त्यसलाई परिपूर्ति गर्न वरपरबाट कम चाप भएको ठाउँतर्फ वायुहरू बहन्छन् र यही वायु जुन उच्च चापबाट न्यून चाप भएको स्थानतर्फ बहन्छन्, यिनीहरूलाई नै हामी हावा अर्थात् विन्ड भन्छौँ। हाम्रो वरपर जहिले पनि हावा बहिरहेको हुन्छ, तर यो वायु उच्च गतिमा बग्यो भने यसलाई हामी आँधी भन्छौँ। हामीले सुनेकै हुनुपर्छ भुमरीहरूको बारेमा। कहिलेकाहीँ हामीले चौरमा भुमरी परेर कागत र धुलोहरूको कण घुमाउँदै आकाशतर्फ उडाएको पनि देखेको हुनुपर्छ। यो कसरी हुन्छ त? यदि कुनै स्थानमा तीव्र रूपमा तापक्रम बढेर हावाको चाप तीव्र गतिमा घट्यो भने चारैतिरबाट त्यस स्थानमा हावाहरू बहन्छन्। जब चारैतिरबाट हावा आउँछ त्यसपछि त्यस ठाउँमा हावाको मात्रा एक्कासी बढ्दछ, जसको कारणले हावा घुमी घुमी माथितर्फ जान थाल्छ। यसलाई नै हामी भुमरी भन्दछौँ। यसलाई हामी चक्रवात पनि भन्दछौँ। यो भुमरी हाम्रो जस्तो भूपरिवेष्टित राष्ट्रहरूमा त्यति ठुलो र डरलाग्दो हुँदैन, तर यही भुमरी समुद्री किनारको छेउछाउमा निकै ठुलो र शक्तिशाली हुन्छ। यसलाई समुद्री आँधी पनि भनिन्छ। समुद्री आँधी चलेको समयमा धेरै वर्षा र हुरी बतास पनि चल्दछ। यस्तो समुद्री आँधी चलिरहेको बेलामा जथाभावी हिँडडुल गर्नु हुँदैन। यस्तो समुद्री आँधीलाई विभिन्न देश अनुसार विभिन्न नाम दिएको छ। जस्तै अमेरिकामा समुद्री आँधीलाई हुरिकेन र टोर्नाडो पनि भन्ने गरिन्छ। जापानमा यसलाई टाइफुन छ। साथै बंगलादेश र भारतमा यसलाई आँधी मात्र भन्ने गरिन्छ। यो त भयो समुद्री आँधीका कुराहरू र विश्वको विभिन्न ठाउँमा आउने आदिहरूको। अब कुरा गरौँ हाम्रो आफ्नै देश नेपालको। हाम्रो देशको हिमाली प्रदेशमा पनि मध्याह्नदेखि हावा चल्न थाल्छ। यसरी हावा चल्नुको कारण पर्वतीय वायु हो। मध्याह्नसम्म बेसीको हावा तातेर माथितर्फ जान्छ। लेकमा चिसो हावा हुने हुनाले हावाको चाप पनि बढी हुन्छ। बेसीबाट उठेको हावा पनि थपिएपछि हावाको चाप बढ्न गई पर्वतबाट बेसीतर्फ वायु बहन्छ। नेपालमा यसरी धेरै पर्वतीय वायु बहने ठाउँ भनेर चिनिने स्थान मुस्ताङ हो। मुस्ताङमा नेपालको सबैभन्दा धेरै हावा बहन्छ। अब अन्त्यमा हामी हावाहुरीबाट बच्ने उपायहरूका बारेमा छलफल गरौँ। हावाहुरीबाट सावधानी लिनु सबैका लागि एकदमै आवश्यक छ। समुद्री किनारको क्षेत्रमा बस्नेहरूले सधैँ रेडियो सुन्नुपर्छ, किनभने समुद्री आँधीको पूर्व सूचना रेडियोको माध्यमबाट आइरहेको हुन सक्छ। सूचना सुनेर सावधानी अपनाएमा धनजनको क्षति हुनबाट जोगिन सकिन्छ। हावाहुरी आएको समयमा सकेसम्म घरबाट निस्कनु हुँदैन। हुरी बतास चलेको समयमा घरमा अगेनो वा चुलो भन्नाले दाउरा बालेको आगो निभाउनु पर्दछ। हावाहुरी लागेको बेलामा बिजुलीको तार, खम्बा र रुखको नजिक बस्नु हुँदैन र भुमरी परेको दिशातर्फ जानु हुँदैन। यी त भए हावाहुरीबाट बच्नका लागि अपनाउनु पर्ने केही सावधानीहरू। यदि हामीले यी सावधानीहरू अपनाउन सक्यौं भने हावाहुरीबाट बच्न सक्छौं। हामीले सधैँ हावाहुरी भएको क्षेत्रबाट टाढै रहनुपर्छ। यदि बाहिर हावाहुरी चल्दैछ भने घरभित्र नै बस्नु बुद्धिमानी छ। यसरी हावाहुरीको विभिन्न पक्षको बारेमा छलफल गर्दा गर्दै हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, हावाहुरी आउने कारणहरू चित्रसहित वर्णन गर्नुहोस्। नम्बर 2, भुमरी भनेको के हो? नम्बर 3, समुद्री आँधीको विभिन्न नामहरू उल्लेख गर्नुहोस्। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।